ओइ यिनीहरू, ओइ ओइ ओइ,
तर ढल चाहिँ खोलामा जाँदैन, बाथरुमको पानी मात्रै जाने हो खोलामा है।
बाथरुमको पानी मात्रै है,
टोइलेटको
झन् बनिसकेपछि त म कस्तो हुन्छु होला त्यो त हजुरहरूले देखिहाल्नुहुन्छ। म एकदमै खुसी छु।
खोदाले छ नि त, खनेछ नि त फेरि होइन।
हजुर हजुर, खनिरहेको छ। जरा त यो त आधी अलिकति पनि अड्किएको छैन नि त, दुलो पनि रहेछ यो ढोक।
आमामामामा, अस्ति पनि
नमस्ते, मेरो गाउँघर च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। फेरि नयाँ भिडियो लिएर आएको छु। भिडियो चाहिँ आज त्यही अनु बहिनीहरूको घरको बारेमा हुँदैछ भन्दा हुन त थुप्रै दिन भइसक्यो। आज चाहिँ 17औँ दिनमा लागेछ। त्यही टस बनाउने काम सुरु भएको छ। टोइलेट पनि सेफ्टी पनि सिद्धिनु सिद्धिनु लागिसक्यो। त्यही भिडियो हुनेछ, हेर्दै गर्नुहोला। भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला भन्नु जाँदैछु।
सेफ्टी भयो नि त त्यति भएपछि होइन। ल अब बाँकी पछाडिको दृश्य म देखाउँछु आज के के अपडेट भयो भन्ने विषयमा। र यहाँनिर आज यहाँ ग्रिल माथि लगाइँदै गरेको दृश्य देखिराख्नु भएको छ। हिजो यो वाल हाम्रो कम्प्लिट भएको थिएन, अहिले यो वाल कम्प्लिट भइसक्यो होइन। यो काँचो वाल अब यहाँसम्म पुरै हाम्रो के हुन्छ, ढलान हुन्छ हो। अब यहाँको पाइपको बारेमा त हिजै भनिहालेँ नि होइन, बुझ्नु भएको छ कस्तो हुन्छ लु भन्नु एकचोटि।
बनिसक्नु भयो, बुझेछु। यहाँनिर पाल हुन्छ होइन, छ त्यहाँ यसरी जोडेर एउटा पाइप हुन्छ होइन, अनि त्यो पाइप पनि हुन्छ, जोडिन्छ यहाँनिर, यहाँनिर दुई ठाउँमा जोडिन्छ।
अँ पाल छ, ऊ छ त, अँ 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 जोडिन्छ, कहाँ जोडिन्छ? अँ अँ अँ
अनि यहाँ र यहाँको पानी दुवै उता जान्छ, दुवै मिसेर उता जान्छ, खोलातिर, खोलातिर जान्छ, टोयलेटको त्यहाँ जान्छ।
दुवै मिसेर कहाँ जान्छ? अँ खोलातिर। अँ अँ
खोलातिर धेरै कमेन्ट गर्नुभएको थियो होइन, खोलातिर ढल जान्छ भनेर।
अँ
तर कमेन्ट मजाले भिडियो हेरेर गरिदिनु होला होइन। तर नराम्रो चाहिँ हामीले सोचेको छैनौँ, तपाईँहरूको कमेन्ट गर्नुभयो राम्रै हो। तर ढल चाहिँ खोलामा जाँदैन, बाथरुमको पानी मात्रै जाने हो खोलामा है।
बाथरुमको पानी मात्रै है।
टोइलेटको पानी
खुसी लागेको छ। झन् बनिसकेपछि त म कस्तो हुन्छु होला त्यो त हजुरहरूले देखिहाल्नुहुन्छ। म एकदमै खुसी छु। यो बनाइदिनु हुने सबैजना सहयोगी दाताहरू, देश विदेश स्वदेशमा हुने आमा बुबा वा माता पिताहरूलाई एकदमै धेरै धेरै धन्यवाद। म अनुको तर्फबाट धेरै धेरै धन्यवाद। र हजुरहरूले लगाएको गुण म कहिले बिर्सिन्न भन्छु।
कतिको खुसी हुनुहुन्छ नि?
म एकदमै खुसी छु। हजुर, उहाँहरूले मलाई बाबा मम्मीको जस्तै गरी माया दिनुभएको छ।
अनि काम गर्नु, यहाँ काम चलिरहेछ। अनि हाम्रो अनि देवेन्द्र लिम्बू चाहिँ बधाई दिँदैन?
हजुर,
देवेन्द्र लिम्बू तिजुरा अनलाइन टिभीको टिमलाई चाहिँ के धन्यवाद दिँदैौ न?
होइन, उहाँहरूलाई त मैले हिजै भनेको छु। सबभन्दा पहिला मेरो ठुलोबा हुनुहुन्छ श्याम ठुलोबा, उहाँहरूले तिनजुरे अनलाइन टिभीलाई बोलाइदिनु भयो र उहाँहरूले भिडियो बनाएर सबै सम्पूर्णले सहयोग गरिदिनु भएको छ। तिनजुरे अनलाइन टिभी र मेरो ठुलोबालाई एकमुष्ट नमस्कार र धन्यवाद दिन्छु। उहाँहरूले लगाएको गुण म कहिल्यै बिर्सिन्न। धेरै धेरै धन्यवाद। र सहयोगी दाताहरू, देश विदेशमा हुने सहयोगी दाताहरूलाई एकदम धेरै धेरै धन्यवाद। म हजुरहरूले गरेको मेहनतले वा दुःख कष्ट गरेर भोकै तिर्खै भए पनि कमाएर राख्नु बचत गर्नुभएको पैसा मलाई हालिदिनु भएको छ, मलाई सहयोग गरिदिनु भएको छ। एउटा इँटा पनि जोगियोस् एउटा इँटा भए पनि सहयोग होस् भनेर पैसा पठाइदिनु भएको छ। हजुरहरूलाई एकदमै धेरै धेरै धन्यवाद। म हजुरहरूको गुण कहिले बिर्सिन्न भन्छु।
यो तपाईँको घर यस्तो कल्पना गर्नुभएको थियो घर बन्छ भनेर?
मलाई त यस्तो बन्छ, पहिला त कस्तो हुन्छ जस्तो लागेको थियो, अहिले छाना लाउने पनि बनिसकेको छ, कस्तो छक्कै लागिरह।
कुरा चाहिँ त्यहाँ समस्या के देख्यो भने घर त बनायो सिद्धियो होइन। अब देश विदेशमा बस्ने सबैजना सहयोगी मनकारीहरूले सहयोग गरिदिनु भयो, घर पनि बनाइसक्यो। एउटा समस्या चाहिँ घरको छेउमा खोल्सा छैन, ठुलो खोल्सा भन्नाले खरे खोला। अब खरे खोला त बाढी आएपछि ठुलै आउँछ। त्यहाँ खोल्साको बिच, खोल्साको डिलमा चाहिँ एउटा ठुलो रुख रहेछ। त्यो रुखले गर्दा चाहिँ रुख ढल्यो भने चाहिँ घर बिग्रिन्छ, भत्किन्छ भन्ने समस्या आइरहेको रहेछ। त्यो रुख चाहिँ अब के गर्ने, छिटै व्यवस्था गर्नुपर्छ भनेर कमेन्टमा पनि त्यस्तो आइरहेको छ अरे। अब त्यहाँ चाहिँ म चाहिँ के भन्न चाहन्छु भने अब वन समितिमा के हो निवेदन दिएर त्यो रुख काट्नु पर्ला जस्तो लाग्छ मलाई चाहिँ। अरूलाई चाहिँ कस्तो लागेछ त्यो पनि कमेन्ट गर्नुहोला भन्न चाहन्छु। अनु नानीले भनेको चाहिँ अरू दिन पनि पानी पर्ने बेला उनीहरू राति पानी परे पनि हावाहुरी पानी दर्के झरी पर्दा पनि उनीहरू भाग्थे अरे त्यो रुखको डरले भन्ने कुरा बुझियो।
त्यो पनि त्यो रुखलाई अब व्यवस्थापनको लागि पनि व्यवस्थापनको लागि धेरै जरुरी जस्तो लाग्यो मलाई चाहिँ।
भन्नु भन्नु ल।
तपाईँहरूलाई कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला भन्न चाहन्छु। अनि त्यो अब त्यो अनुको मात्रै नभएर उसको काका काकीको घर पनि अब अनुको त अलिक बलियो नै भयो भन्दा पनि अब 5 इन्चीवाला जग जोराइ छ, अब त्यो भट्की नै हाल्छ, हेर्दा मात्रै राम्रो हो। अब जुन काका काकीको त एउटा हाँगाले भेट्दा पनि पचाक पिचिक जाला जस्तो छ। त्यो रुखको चाहिँ चाँडैभन्दा चाँडो व्यवस्थापन गरिदिनु होला भन्न चाहन्छु।
के भयो?
रुख त खोलाले यो त लड्न आँटेको रहेछ हौ यो त।
ए यो त अस्ति पनि मैले गरेको थिएँ, खोइ यता आउनु त, अस्ति पनि।
कान्छी यता आइज न।
ल सर, बिस्तारै बिस्तारै
ल ल अलिअलि त लडिन्छ, केही हुँदैन, आउनु त।
लडिन्छ है, बिस्तारै। यो त एकदमै खोलाले आधी जरा लगिसकेको छ।
लड्छ है, लड्छ है, लड्छ है।
नानीहरू किन आएको? नानीहरू नआऊ। यो त अस्ति पनि सर मैले रिपोर्टिङ गरेको थिएँ होइन है, यो त गइसकेको रहेछ साँच्चीले, हेर्नुहोस्
यहाँ त पुरै
है, गइसकेको रहेछ यो त।
गइसक्यो।
अँ गइसकेको रहेछ त यो त। अस्ति पनि गरेको थिएँ रिपोर्टिङ त मैले गर्नु चाहिँ, तर यहाँका अब हजुरहरू चाहिँ
खोइ वडा अध्यक्ष
यहाँ यस्तो खोलापछि हेर्नु त, यो त पुरै चाहिँ आधी खोलाले हानेर यो त आधी भागले यो त जरैले अड्क्या छैन नि।
यो ल बर्खा लाग्नु आँट्यो है, बर्खा लाग्नु आँट्यो।
धुलो पनि माथि त्यत्रो झार छ।
अस्तिको पानीले पनि हेर्नुहोस्, अस्तिको पानी यहाँ ठुलो भेलबाडी आएछ नि त होइन, बिचमा बस्नु नानी, बिचमा बिचमा।
हजुर हजुर
अस्तिको पानीले पनि त खोदालेछ नि त, खनेछ नि त फेरि होइन।
हजुर हजुर, खनिरहेको छ जरा त यो त आधी अलिकति पनि अड्क्या छैन, ठुलो पनि रहेछ यो
अस्ति पनि रिपोर्टिङ गरेको थिएँ, त्यसमा पनि सबैजनाले चाहिँ अब यसको सावधान गर्नु पर्यो, के गरेर हुन्छ भनेर कमेन्टहरू गर्नुभएको थियो। अहिले हेर्नु जराहरू नै सबै बाहिर निस्किसकेछ, हेर्नुहोस् त, यस्तो जराहरू सबै बाहिर निस्किसकेछ।
यो।
पछाडिपट्टिको ठिकै छ, अगाडिपट्टिको यो त ठुलो हावा हुन्डरी आयो भने त है, ठुलो हावा हुन्डरी आयो भने त यो त जाने नै सम्भावना रहेछ।
मुनि पनि छैन,
फेरि धोच परेको रहेछ क्या, दुलो परेको रहेछ।
हजुर हजुर,
यो त एकदम भाँची नै हाल्ने पो छ त माथि पनि।
भाँचिहाल्ने नै ढल्ने छ। ढल्यो भने त यत्रो मेहनत गरेर देश विदेशबाट खाजा नखाइ नखाइ खुन पसिना गरेर कमाएर पठाएको पैसा घर बनाएको, घर मात्रै क्षति भए त हुन्थ्यो नि, मान्छेको जीवन पनि क्षति हुन्छ यसमा त, हो कि होइन सर भन्नुहोस् त?
हो हो त,
ल यो चाहिँ जसरी हुन्छ, जे हुन्छ, जे गरेर हुन्छ होइन। अस्ति पनि एउटा रिपोर्टिङ गरेको थिएँ मैले, त्यसमा पनि यो रुखको केही सावधान गर्नु पर्यो भनेर भन्नुभएको थियो। र तपाईँले अब यहाँका वन कार्यालयमा हुन्छ होइन, अब त्यहाँ वनका अध्यक्षहरू होला, सचिवहरू होला होइन, सम्पूर्णसँग मिटिङ राखेर वडा कार्यालयका वडा अध्यक्षसँग, वडा सचिव, त्यहाँका कर्मचारीहरूसँग सम्पूर्णसँग होइन चाहिँ समन्वय गरेर उहाँहरूसँग कुरा गरेर यो रुखलाई चाहिँ कसरी समाधान गर्ने हो होइन।
हजुर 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 हजुर।
एक्स्ट्रा यस्तो कुङ्ली परेको ट्रस लाग्नेछ भनेर पनि म तपाईँहरूमा जानकारी गराउँछु। थाहा छ बहिनीलाई कस्तो खालको ट्रस हो त्यो?
थाहा छैन।
तपाईँको घरको यति राम्रो खतरा डिजाइन आउन आँटेको छ। यस्तो यो चुली चुली भइहाल्यो, यो घरको जस्तो हो, यो घरको जस्तो हो होइन, तर यतापट्टि चाहिँ त्यस्तो होइन।
त्यहाँ चाहिँ के गर्नुहुन्छ?
यस्तो परेको ट्रस हुन्छ, यस्तो यस्तो कुक्लुक परेको होइन, राउन्ड टाइपको। कहीँ देख्नु भएको छ? छैन।
छैन।
ओके ओके, अब यो आँगनको भाग पनि म देखाउन चाहन्छु। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ यहाँ यसरी माटो सर्लक्क भरिन्छ, यहाँ प्लेन हुन्छ, अनि यता पनि यो माटो सर्लक्क भरिन्छ, यता वाल लगाइन्छ होइन। र अनु बहिनी आउनु, अब तपाईँको बाटो यहाँ कहाँसम्म हुन्छ भने यहाँ यस्तो है, यहाँ हेर्नु है, यहाँदेखि यता सरर मान्छे आयो घर छिर्ने, हिजो यहाँबाट भनेको थियौँ, तर इन्जिनियर चेन्ज भयो। इन्जिनियर चेन्ज भएपछि अब के भयो, यहाँ हेर, यहाँनिर पिलर बस्छ, यहाँ चेन गेट बस्छ होइन। ओके, यहाँ चेन गेट बस्छ, यो पुरै यस्तो खालको ट्रस लाग्छ त्यो राउन्ड टाइपको। पहिला बलेसी यहाँ पनि झर्थ्यो, अब यहाँ झर्दैन, यहाँ खान पनि सकियो। यहाँदेखि यति चाहिँ त्यो के भन्छ त्यसलाई, होइन हौ, त्यो हुक्का, हुक्का बस्छ, हुक्का थाहा छ? यस्तो तान्ने हुक्का होइन नि फेरि, त्यो बस्छ। अनि यहाँ माथि पुरै रेलिङ, यता पुरै ऱ्याममुभ सबै,
उयो यस्तो के अरे झ्यालको जस्तै हो।
त्यो रेलिङ पुरै बस्छ, यहाँ पुरै रेलिङ बस्छ यस्तो।
अनि यहाँ ढोका हुन्छ।
यहाँ चेन गेट ग्रिल थाहा भयो हो, त्यस्तो हुन्छ। अनि यहाँ हावा खाने बस्ने होइन, भित्र पकाएर बाहिर खाँदा पनि भयो। ओके, चित्त बुझ्यो?
हुन्छ, बुझेँ।
ओ साकेनीले हो, राम राम राम।
हाम्रो श्याम भुजेलको घर चाहिँ यो है। हाम्रो भुजेल चोकमा तपाईँहरू आउनुहुन्छ यहाँ खाजा नास्ता नि पाउँदो रहेछ। ल तिमीहरू चाहिँ छिट्टो जानु छैन, तिमीलाई अहिले घर यो छ।
हो हजुर,
यो भुजेलमा मेरो टिकटक निकै मिलियन मिलियनले भाइरल भएर हेरेको छ होइन।
एकदम हजुर।
यो चाहिँ के कन्सेप्ट गरेर चाहिँ तपाईँले यो गर्नुभएको साह्रै राम्रो रहेछ हौ।
यो एउटा चिनारी पनि होस् भनेर, अनि एउटा अब यो घरको चाहिँ खासमा आफ्नो सोखको लागि र पहिचानको लागि पनि बनाएको हो।
ए यहाँ चाहिँ ड्राइभरले खाना पनि खुवाउनु हुँदछ यहाँ होइन?
हजुर हजुर।
कसरी खुवाउनुहुन्छ खाना चाहिँ?
खाना एकदम सस्तैले खुवाउँछु म, 200ले चाहिँ होइन, तपाईँको मासु भातै खुवाउँछु।
ए होइन, यहाँ आउँदाखेरि हामी पनि कहिले कहिले आउँछौँ काठमाडौँ। अनु ओइ यिनीहरू, ओइ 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 अहिले त्यहाँ ओइ अरे अरे छेक्दै हिँड्दैछ त तिमीहरूको म अहिले। यहाँ हाम्रो सागिनी हो, बाइक राम्रो चलाउँछ, राइडर हो, मलाई बोक्छ होइन। अब मलाई नै बोक्छ, के भन्नु। यहाँ छ है, लो यहाँदेखि हेर्नु होला, म तपाईँलाई जुम गरेर देखाउँछु है।
अझै प्लास्टर गर्न बाँकी नै छ होइन, अब अरू अरू इत्यादि कुराहरू बाँकी नै छ, झ्याल ढोका ढलान बाँकी छ, छाना लाउँदा जिप्सन सिप्सन लाउँदा त अब टाइल साइल लाउँदा अझै 10 दिन त नर्मली लाग्छ,
त्यो टोइलेटको माथि ढलान गर्नु बाँकी छ, त्यो नर्मल अझै भ्याउँदैन जस्तो लाग्यो।
नभ्याउन पनि सक्छ होइन, तर नर्मली जति छिटो गर्दा पनि 10 दिन चाहिँ लाग्ने रहेछ।
अब तपाईँको टोइलेट माथि टिन लाउने भनेर सोच्नुहुन्छ, टिन होइन ढलान गर्ने हो त्यहाँ। अनि ढलान लाएर चाहिँ एउटा ट्याङ्की राख्ने, अनि प्लम्बर पनि एक नम्बर फिटिङ, प्लम्बरमा सबैभन्दा धेरै खर्च आउँछ।
ट्याङ्की राख्ने, एल ट्याङ्की, हजुर फिटिङ,
त्यसपछि इलेक्ट्रिक सबैभन्दा चाहिने हामीलाई लाइन हो होइन। लाइनमा चाहिँ एकदम भित्रभित्रदेखि चाहिँ खोपेर, इँटामा खोपेर वायरिङ गर्ने हो।
खोपेर वायरिङ गर्ने भन्ने छ।
अब काम कति बाँकी छ बाबा, यो त अहिले त नमुना मात्रै भएको छ। लु हेर्नुहोस् तपाईँको नमुना, यो नमुना भोलि के हुन्छ पर्सि के हुन्छ दिनदिनै अपडेट हुन्छ। तपाईँले देखिसक्नुभयो होइन। काम गरिरहेको छ यहाँनिर। अब यहाँनिर यो चाहिँ प्राइमर दलेर हो, अनि फटाफट काम हुँदैछ सटासट। अब यहाँ आउनुहोस्, यहाँनिर चाहिँ अब एउटा एक्स्ट्रा काम हुँदैछ, यहाँ हुँदैछ, ए यहाँ हुँदैछ वरिपरि।
खिच्दा खिच्दै यता फेरि यहाँ वाल अरू लगाइसकेछ नि त होइन,
कित्ता कित्तै बोल्दा बोल्दा होइन।
हामी घर एक राउन्ड लगाइसक्दा त फेरि यहाँ चाहिँ अर्को नयाँ काम पो भइसकेछ त।
अनि अब कति साल जान्छ माथि?
3 साल जति हालिदिउँ होला,
2-3 साल जान्छ माथि।
3 साल हालिदिउँ न, ठुलै लगाइदिउँ के,
हुन्छ हुन्छ।
3 साल हालेपछि यो त 9 फुट गहिराइ हुन्छ।
3 साल लाउँ, अनि माथि ढक्कन बनाऊ, अनि लेन्टर कस्तो ल, लेन्टर कस्तो चाहिँ त्यो पानीको त्यो लेभल छ नि
9 फुट भनेपछि 9 9 2 16 9
हजुर
चारतिर यस्तो यहाँ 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 लेभल गरेर मात्रै लाउने ल, किनभने ढक्कन राम्रो हुनु पऱ्यो नि त।
हजुर। हस् हुन्छ।
हाम्रो चाहिँ अनुको काका होइन, नाम के हो?
हजुर। छविन्द्र।
छाबिन्द्र।
हजुर
तपाईँको नि छाना लाउनु भनेको यो छिटो छिटो सकेर यो सक्ने पो टोइलेटै माथि हो हाम्रो मिस्त्री साहब हेर्दो रहेछ, टोइलेटै माथि।
हजुर।
अब निकै आज यहाँदेखि थालेको है, यहाँदेखि थालेको, आज यहाँदेखि थालेको, हिजो यहाँदेखि, अस्तिको दिन यहाँदेखि, भनेपछि यो एकदम तलदेखि छ क्या। अब के भन्नु, यो काम गर्नु त्यति सजिलो त हुँदैन रहेछ, भने जस्तो बोले जस्तो होइन।
अनु नानीलाई चाहिँ धेरै अब होइन, मलाई चाहिँ धेरै धेरै खुसी उमङ्ग फुरुङ्ग फुरुङ्ग भइरहेको जस्तो लाग्यो। तपाईँहरूलाई कस्तो लाग्छ? बिचरा त्यस्तो होइन, छाप्रोभित्र बसेको बच्चालाई अब पहिला कस्तो हुन्छ के हुन्छ भन्ने उसलाई धेरै डर लागेको थियो। अहिले चाहिँ अब उस त अब धेरै खुसी नै आकाशमा उडे जस्तै भइरहेछ। त्यस्तो पनि धेरै नहुनु होला होइन, अब घर तिम्रै हो, जहिले पनि तिम्रै हो, धेरै खुसी पनि हुनु हुँदैन, ठिक्कले बस भन्न चाहन्छु। भाइ बहिनीलाई राम्ररी पढाऊ, तिमी पनि पढ्न जाऊ भन्न चाहेँ म चाहिँ। अझै अब उसको पढाइको लागि पनि पैसा जम्मा हुँदैछ, भाइ बहिनीको लागि उसको लागि पनि होस् भन्न चाहन्छु। अब सहयोगी मनहरूले होइन, अब धेरै अब आफ्ना एक गिलास चियाको हुन्छ कि एक प्लेट नास्ताको हुन्छ कि त्यो पैसा कटाएर सहयोग गर्नेहरूले अझै पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु। यति नै हो आजको मेरो शब्दहरू भन्दै आजलाई चाहिँ म बिदा हुनेछु। फेरि अर्को भिडियो लिएर आउनेछु, त्यतिखेर भिडियो हेर्नुहोला भन्न चाहन्छु।